सँग तपाईँको तीज रमाइलो गर्ने कार्यक्रमको साथमै खाद्यान्न हामीले केही ल्याएका छौँ। हामीले आफ्नो गच्छे अनुसार सके अनुसारको विभिन्न क्लबहरूबाट सहयोग गरेका छौँ। तपाईँको जस्तै शुभम श्री फाउन्डेसन, त्यसपछि तपाईँको बोस्टर मिडिया।
यसलाई चाहिँ बढी प्रचार गर्छु, किनभने अहिले हामीले भन्दा भन्दै कतातिर गइसक्यो समाज, कतातिर गइसक्यो कार्यक्रम भन्दा पनि अहिले यस्ता फर्मल कार्यक्रमहरू धेरै ठाउँमा चलिरहेका छन्, तर ती कार्यक्रम भड्किलो तरिकाले चलिरहेका छन्, भड्किलो तीजको रूपमा आइरहेको छ। त्यो कारणले हामीलाई पनि यसो लाग्यो, यो भड्किलो तीज, यो 5 स्टारमा गर्ने तीजहरू, यो व्हिस्कीमा रमाउने चिजहरू, तीजहरू भन्दा यो चाहिँ बा आमाहरूप्रति समर्पित रहेर सँगै बसेर एउटा परिचयात्मक गर्दै हामीले जे मिठो पाकेको एउटै चुलामा पाकेको उनीहरूसँग चाहिँ एउटा बसेर खाउन भनेर यो चाहिँ मलाई एक हप्ता अगाडि यसो सोच आयो र अनि मैले मेरा आफ्ना सल्लाहकारहरू, हाम्रो इन्दिरा घले हुनुहुन्छ, राजेश्वरी श्रेष्ठ हुनुहुन्छ, चित्रबहादुर रसाइली हुनुहुन्छ, जगन्नाथ देवकोटा सर हुनुहुन्छ लगायतसँग पनि हामी बसेर छलफल गऱ्यौँ। यसो गर्दा बेस्ट हुन्छ जस्तो लागेर उहाँहरूले पनि ल यसो गरौँ नि त, हामी त्यही अनुसार गरौँ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यहाँबाट मैले चाहिँ हुन्छ त्यसो भए हामीले त्यहाँ बा आमासँगै बसेर मनाउँ न त, परिचयात्मक कार्यक्रम पनि हुन्छ भनेर हामीले सोच्यौँ र हामीले आज यस कार्यक्रमलाई मनाउँदैछौँ भनौँ। र आजका यस कार्यक्रमका प्रमुख अतिथि जगन्नाथ देवकोटा सर, उहाँ शिक्षाविद पनि हुनुहुन्छ, उहाँको मनोकामना स्कुल छ, उहाँको जया मल्टिपल क्याम्पस उहाँको छ, उहाँ त्यहाँको ओनर हुनुहुन्छ, संस्थापक हुनुहुन्छ। त्यसै गरी उहाँ बोस्टर मिडियाको सल्लाहकार पनि हुनुहुन्छ, मैले अघि नाम लिइसकेको छु सबैलाई। मैले यो शुभम श्री फाउन्डेसनलाई बोस्टर मिडियासँग किन जोडिरहेको छु भन्दाखेरि मेरो छोरो जन्मिने बित्तिकै, अहिले मेरो छोरो 21 महिनाको भयो, ऊ जन्मिने बित्तिकै एउटा चाहिँ मैले कसैलाई हेल्प गर्न पाएको थिएँ उसको नाममा चाहिँ, त्यो कारणले गर्दा मैले शुभम श्री मेरो यो बच्चाको नाम भएको कारणले त्यसलाई चाहिँ फाउन्डेसन जोडेर चाहिँ मैले चाहिँ उसको नाममा चाहिँ अहिलेसम्म 5जना विद्यार्थीहरू जो चाहिँ डोल्पा रोल्पादेखिका विद्यार्थी हुनुहुन्छ, 5जना व्यक्तिहरूलाई मैले स्कलरसिपबाट मैले आफूले भनेर विभिन्न कलेज स्कुलमा, कलेजमा 2जना पढ्नुहुन्छ, 3जना स्कुलमा पढ्नुहुन्छ, उसको शुभम श्री फाउन्डेसनको सिफारिसमा मैले 5जनालाई निःशुल्क पढाउने अवसर पनि पाएँ। र शुभम श्री फाउन्डेसनका उसकै मम्मी कल्पना दङ्गाल हुनुहुन्छ, उहाँ नै अध्यक्ष हुनुहुन्छ यसको। र हामीले चाहिँ अझ पनि हरेक वर्ष चाहिँ 5-5जना त्यस्ता गरिब विद्यार्थीहरूलाई स्कलरसिपबाट हुन्छ कि हामीले केही गरेर हुन्छ कि उनीहरूलाई पढाउने जमर्को हरेक वर्ष गर्छौँ भनेर भनेका छौँ। र हामीले यस्तो केही कार्यक्रमहरू पर्दाखेरि त्यहाँबाट चाहिँ हामीले केही सामानहरू, कपी किताबहरू बच्चै भएको कारणले मैले स्टुडेन्टलाई बढी फोकस गरेर गर्छु। र आज चाहिँ मैले यहाँ बोस्टर मिडियासँगै जोडिन पाउँदा शुभम श्री फाउन्डेसनलाई पनि जोडेर जुन हामी यहाँ चाहिँ एउटा तीजको दर खाने कार्यक्रम जहाँ चाहिँ हामी अभिभावकहरूसँग यो पाउँदाखेरि मलाई खुसी पनि लागेको छ।
अरूको निमित्त, अरूको हाँसोलाई आफ्नो हाँसोमा बदल्नको निमित्त सामाजिक काममा हामीहरू सबै उत्रिनु जरुरी छ। किनभने कमाएको 10% त धर्मशास्त्रले नै भनेको छ, 10% त्यो सामाजिक काममा लगानी गर्नु भनेर। त्यस कारणले हामीले पनि त्यो पवित्र मनले चाहे एक मुठी चामल किन नदियोस्, त्यो चाहिँ अरूभन्दा महत्त्वपूर्ण हुन्छ। र देखावटी रूपमा गरिने कार्यक्रमहरूमा म पनि कहिल्यै सहभागी हुन्न, किनभने त्यस्तोले आफ्नो संस्कृति, आफ्नो परिवेशलाई बिर्सेर विदेशी संस्कृति, विदेशी गीत, विदेशी नृत्य नाचेर हामीले कहिले आफूले सन्तोष हामीलाई हुँदैन। किनभने आफ्नो भनेको आफ्नै हो, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो रीतिरिवाज, त्यसलाई कायम राख्दै जति पनि कार्यक्रमहरू हुन्छन् त्यस्तो कार्यक्रममा सहभागी हुने र केही सहयोग गर्ने अवसर पनि हामीलाई मिल्ने भएको हुनाले म त्यस्तो ठाउँमा जाने गर्छु। आज पनि चार ठाउँमा जानु छ। सरले चाहिँ कुनै पनि हालतमा आउनुपर्छ भने हुनाले म चाहिँ आफ्नै कलेजमा भएको प्रोग्रामलाई पनि मैले थाँती राखेर म यहाँ उपस्थित भएको छु। र सबैजना साथीहरूले मलाई आज प्रमुख अतिथि बनाइदिनु भएको छ। वास्तवमा प्रमुख अतिथि हुन लायक त म छैन जस्तो लाग्छ अझै, किनभने अझै गर्न बाँकी छ। 48 वर्ष भयो मैले शिक्षालाई, 48 वर्ष मेरो पुग्यो शिक्षामा मैले सेवा गर्न थालेको र 2032 सालदेखि हालसम्म म अनवरत रूपमा शिक्षा क्षेत्रमा लागेको छु। र अब भने मैले आफूलाई शिक्षा क्षेत्रभन्दा अलग एउटा सामाजिक क्षेत्रमा आफ्नो अब योगदान त्यहाँतिर दिने भनेर मैले आफ्नो जुन संस्थाहरू छ, त्यो मैले मेरो छोरालाई, मेरो भाइहरूलाई, उहाँहरूलाई नै दोस्रो पुस्तालाई हस्तान्तरण गरेर म अब मुक्त रूपमा जहाँ अप्ठ्यारो छ, जहाँ असजिलो छ त्यो ठाउँमा पुगेर आफ्नो तर्फबाट गर्न सकिने या आफूले भनेर हुने ठाउँमा भनेर यस्ता वृद्ध वृद्धाहरूलाई अथवा असहायहरूलाई सहयोग गर्ने काममा आजदेखि म पनि अझ यहाँहरूको साथमा साथ र काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्न चाहन्छु। साथीहरूले त्यो अवसर दिनुभयो भने। त्यस कारणले अब धेरै नगरौँ, किनभने आज तिजको कार्यक्रम हो। बुवा आमाहरूलाई आज भड्किलो होइन, नेपाली पाराले हामी जे जस्तो खान्छौँ त्यही कुरा उहाँहरूले खानुहुन्छ, त्यही हामीले खान्छौँ। त्यसैको लागि आज हामी यहाँ उपस्थित भएका छौँ र सबै साथीहरू जसले यो अवसर दिनुभयो मलाई दुई शब्द बोल्ने, र सबै साथीहरूलाई र उपस्थित सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिँदै मेरा केही शब्द यहीँ बिट मार्छु। नमस्कार।